नेपालमा नयाँ इतिहास रच्न सफल महिलाको नाम हो भवानी राणा। पश्चिम नेपालको नेपालगञ्जमा होटल स्नेह मार्फत आफ्नो व्यावसायिक कर्म सुरु गरेकी राणाले उद्योग वाणिज्य महासंघको 50 वर्ष इतिहासमा पहिलो पटक नेतृत्वमा पुगेर इतिहास रचेकी छन्। महासंघको 50 वर्षको इतिहासमा नेतृत्वमा पुग्ने उनी पहिलो महिला हुन्। महासंघको नेतृत्वकर्ता बन्ने यात्रासम्म पुग्दा राणाको लागि सहज भने पटक्कै थिएन। ठूलो सङ्घर्ष र मेहनतको परिणाम आज उनी त्यो भूमिकामा छिन्। राणा वाणिज्य क्षेत्रमा काम गर्न थालेकै 2 दशक बढी भइसकेको छ। त्यसअघि उनी सामाजिक काममा संलग्न थिइन्। घरेलु हिंसा पीडित महिलाका क्षेत्रमा काम गर्ने संस्था साथी संस्था मार्फत उनले थुप्रै महिलाहरूलाई न्याय दिने काम गरेकी छिन्। अहिले पनि उनकै सोचको उपज साथीले बाँके लगायत पश्चिम नेपालको मधेसी समुदायका महिलाहरूको माझमा काम गरिरहेको छ। घरेलु हिंसाको साथसाथै मानव बेचबिखन विरुद्ध पनि त्यो संस्था सक्रिय छ। महासंघमा विक्रम सम्वत 2062 सालमा प्रवेश गरेकी अध्यक्ष राणा विक्रम सम्वत 2064 देखि 2067 सम्म पहिलो पटक महिला कार्यकारिणी समिति सदस्यमा निर्वाचित भएर प्रवेश गरेकी हुन्। उनले महिला उद्यमी विकास समितिको सभापतिको जिम्मेवारी पनि सम्हालिसकेकी छिन्। पर्यटन व्यवसायसँग सम्बद्ध राणाले बाँकेमा स्नेह ग्रुप प्रालीको व्यवस्थापक निर्देशकको जिम्मेवारी सम्हाल्दै स्नेहा कल्चर इन्टरटेनमेन्ट प्रालीको निर्देशक, स्नेहा B&S collaboration प्रालीको व्यवस्थापक निर्देशक, सार्क चेम्बर क्राफ्ट भिलेजकी प्रवर्धक, पद्म क्रिएसन प्रालीकी निर्देशक भई काम गरिरहेकी छिन्। सेन्ट म्यारिज स्कुलबाट विद्यालय शिक्षा लिएकी अध्यक्ष राणाले उच्च शिक्षा भारतबाट लिएकी हुन्। उनले लखनऊ विश्वविद्यालयबाट राजनीतिक शास्त्रमा स्नातकोत्तर गरेकी हुन्। उनी लगानी बोर्डकी सदस्य एवं महिला उद्यमी महासंघ नेपालकी अध्यक्ष पनि हुन्। उनको व्यावसायिक यात्रा यतिमा मात्र सीमित छैन। भर्खरै नेपाल उद्योग वाणिज्य महासंघकी अध्यक्ष भवानी राणा साना तथा मझौला उद्योगहरूको अन्तर्राष्ट्रिय संगठन World Union of Small and Medium इन्टरप्राइजेसको राजदूतमा समेत नियुक्त भएकी छिन्। राणालाई World Union of Small and Medium इन्टरप्राइजेसको जुन 24 मा बसेको बैठकले नेपालका लागि सद्भावना राजदूतमा नियुक्त गरेको हो। दर्शकवृन्द, उनै नेपालमा नयाँ इतिहास रच्न सफल महिला भवानी राणासँग सञ्चारकर्मी सिर्जना आचार्यले गर्नुभएको कुराकानी हेर्नुहोस्।
अहिलेको सरकारले अब समृद्ध नेपाल सुखी नेपाली भनेर जुन खालको अभियान ल्याएको छ, अनि विदेशी भ्रमणमा जाँदाखेरि चाहिँ उहाँ तपाईँले विदेशबाट चाहिँ नेपालको यो अहिलेको अभियानलाई चाहिँ कसरी लिएको पाउनुभयो? किनभने तपाईँ त्यहाँ प्रत्यक्ष सहभागी हुनुभयो नि त त्यति बेला चाहिँ।
अहिले कस्तो छ भने अब धेरै लामो समयपछि भनौँ न एउटा नेपालमा चाहिँ एउटा स्थायी सरकार बनेको छ र अब चाहिँ अबको एजेन्डा भनेको पोलिटिकल एजेन्डा नभएर आर्थिक विकास, आर्थिक समृद्धि नै छ र यो सरकारले पनि आर्थिक समृद्धिलाई नै एउटा स्ट्रङली लग्नुपर्छ भनेर आधार बनाएर अगाडि बढेको अवस्थामा चाहिँ अहिले देश विदेशमा सामान्य प्रधानमन्त्रीज्यूसँग जाँदाखेरि या चाहिँ हामी आफै पनि उद्योग वाणिज्य महासङ्घबाट डेलिगेसन जाँदाखेरि चाहिँ एउटा राम्रो वातावरण, किनभने पहिला हामीसँग जुन झन्डै दुई दशकमा चाहिँ एउटा जुन पोलिटिकल ट्रान्जिसनहरू भइरहेको थियो होइन, विभिन्न किसिमको कालखण्डमा जो गुज्रिरहेको थियो त्यो बेलामा, र अहिले चाहिँ लामो समयपछि चाहिँ नेपालमा एउटा चाहिँ दिगो सरकार बनेको छ, त्यो पनि दुई तिहाईको एकदम बलियो सरकार भनौँ न। र त्यो बेलामा हामीसँग अरू समस्याहरू पनि थियो, जस्तै श्रमको समस्याहरू थियो, श्रमिक र त्यो इम्प्लोयर र इम्प्लोइजको बिचको समस्याहरू थियो। अहिले चाहिँ एटलिस्ट टेबलमा बसेर वार्ता गर्न सक्ने श्रम ऐन आइसकेको छ। ऊर्जाको समस्या थियो, 18 घन्टा जति हामी लोड सेडिङमा बसेको अवस्था थियो र पहिला यहाँ लगानी गर्ने लगानीकर्ताहरूले यी कुराहरू चाहिँ सोध्ने गर्थे, तपाईँहरूको ऊर्जाको समस्या छ, श्रमको समस्या छ, एउटा सरकारको स्थायित्व छैन, जहिले पनि पोलिटिकली चेन्जेसहरू भइरहेछ, 6-6 महिनामा सरकार फेर्नेमा कसरी लगानीको वातावरण हुन्थ्यो भन्थ्यो भने आजको समयमा आएर चाहिँ लगानी गर्न इच्छुक भएको चाहिँ हामीले पाएको छौँ बाहिर होइन। सायद हामी सामान्य प्रधानमन्त्रीज्यूसँग जाँदाखेरि या चाहिँ आफैले पनि जाँदाखेरि र विभिन्न देशबाट चाहिँ उद्योग वाणिज्य महासङ्घमा पनि डेलिगेसनहरू आइरहेको छ, अहिले फ्रान्सबाट आइरहेको छ होइन, त्यस्तै गरेर चाहिँ European country, American country, India र चाइनाको त सधैँ पहिलादेखि नै थियो होइन। र अझ बढ्ता चाहिँ उनीहरूले एउटा इच्छुकता देखाएको, किनभने अस्ति भर्खर पनि लगानी सम्मेलन गरेको थियो होइन नेपाल सरकारले, त्यो बेलामा पनि थुप्रै राष्ट्रका झन्डै 70वटा राष्ट्रका आउनु भएको थियो होइन इन्भेस्टर्सहरू गर्नको लागि भन्दाखेरि चाहिँ एउटा राम्रो समय अहिले नेपालमा छ भन्ने चाहिँ सबैलाई लागेको छ कि।
यो छ बाहिर यस्तो खालको प्रभाव परेको छ, तर जसरी नेपालकै उद्योगी व्यवसायीहरू एक किसिमको उत्साही हुनुपर्ने, अब थाई सरकार पनि भएको अवस्थामा, त्यसमा पनि अब 2/3 बहुमतको सरकार भएको बेलामा जुन खालको सोच थियो नि यस्तो होला भनेर, त्यो खालको उत्साह चाहिँ देखेको जस्तो पाइएन नि त।
अब यो हिसाबले भनौँ न, जुन हामी 2 दशकसम्म निजी क्षेत्रले सबभन्दा ठुलो चुनौती सहनु परेको निजी क्षेत्र नै थियो होइन, र हरेक सरकारको आन्दोलनमा, हरेक राजनीतिक आन्दोलनमा पनि भाग लिएर हामी अगाडि बढेको थियौँ, किनभने देशमा स्थायित्व होस् र आर्थिक विकासलाई, आर्थिक क्षेत्रलाई नै अगाडि बढाओस् मेन एजेन्डा भनेर आज समय पनि आएको छ। र त्यो आउँदा आउँदै पनि जति तीव्र गतिले चाहिँ विकास हुनुपर्ने भनौँ न, उद्योगहरू फस्टाउनु पर्ने, त्यसमा अवश्य नै त्यति तीव्रका साथ नभएको अवस्था चाहिँ छ होइन। तर त्यो भन्दा भन्दै पनि थुप्रै जस्तै राम्रा कानुनहरू पनि आएको छ, जस्तै श्रम ऐन आएको छ होइन, वैदेशिक लगानीको ऐन आएको छ, अनि अर्को चाहिँ यो पिपिपी पार्टनरसिपको एक्टहरू भयो, थुप्रै राम्रा एक्टहरू पनि आइरहेको अवस्था छ र कति एक्टहरूलाई अझ परिमार्जित गर्नुपर्ने पनि आवश्यकता छ कि, जस्तै भूमि ऐनमा थुप्रै रिजर्भेसनहरू छ होइन निजी क्षेत्रको, त्यसमा चाहिँ हामी प्रयास गरिरहेको छौँ। त्यस कारणले आर्थिक समृद्धिको कुरा गर्दै आर्थिक समृद्ध, राष्ट्र समृद्ध बन्ने या नेपाली सुखी बन्ने होइन कि त्यसको आधारहरू के हो भन्ने कुरामा जानु पर्यो। त्यसको 4-5 वटा आधारहरू छन् होइन, जसलाई चाहिँ उद्योग वाणिज्य महासङ्घले आवाज उठाउँदै आएको छ। एउटा आधार भनेको त अवश्य नै लगानी मैत्री वातावरण, चाहे त्यो स्वदेशी होस् या वैदेशिक लगानी होस्, त्यो वातावरण बन्नको लागि त्यो देशको नीति कस्तो छ त, उद्योग धन्दालाई फस्टाउनको लागि देशले कस्तो नीति लिएको छ भन्ने कुरामा चाहिँ सबैजनाको आँखा त्यसमै हुन्छ होइन। त्यसकारण नीतिगत सुधारहरू अझ पनि थुप्रै ठाउँमा गर्न बाँकी छ होइन। नीतिगत कुराहरूको सुधार या राम्रा नीतिहरू पनि छन्, त्यो राम्रा नीतिलाई चाहिँ कार्यान्वयन पक्षमा जहिले पनि हामी पछाडि परिरहेका छौँ होइन। त्यसले गर्दा कार्यान्वयन पक्ष पनि चाहिँ जानु पर्यो होइन।
हो, त्यसमा चाहिँ अब हजुरले देखेको ल्याकिङ चाहिँ कहाँनिर छ त?
अनि त्यही म भन्दैछु होइन, चारवटा क्षेत्र।
हजुर
अब एउटा यो भयो, अर्को भनेको वित्तीय क्षेत्र होइन।
हजुर।
वित्तीयमा पनि अहिले देशभरिकै भनौँ न उद्योग व्यवसायहरूले चाहिँ यो इन्ट्रेस्ट रेट बढी भएको छ, देशमा तरलता छ, पुँजीको अभाव छ नि, अहिले त पुँजी नै भइरहेको छैन, तरलता भइरहेको छ। त्यो वित्तीय क्षेत्रले पनि एउटा एकदमै ठुलो भूमिका लिन्छ होइन। र अर्को भनेको अब करका कुराहरू छन् होइन। अब अहिले हाम्रो मुलुक चाहिँ सङ्घीयतामा गएकोले गर्दाखेरि चाहिँ स्थानीय सरकार, प्रदेश सरकार र केन्द्र सरकारको बीचको कोअर्डिनेसन अझ राम्रो हुन सकेको छैन, हुनुपर्छ, जसले गर्दाखेरि करमा चाहिँ दोहोरो करको मारमा चाहिँ व्यापारीहरू नपरोस् भन्ने छ होइन। र अर्को महत्त्वपूर्ण कुरा भनेको पूर्वाधार विकास होइन। हामी आर्थिक विकासको कुरा गर्दाखेरि पर्यटन विकास, किनभने अहिले त झन् 2020मा त पर्यटन वर्ष भनेर सरकारले घोषणा गर्दा इन्फ्रास्ट्रक्चर पनि हुनु पर्यो, बाटोघाटोदेखि लिएर रेलवेका कुरा, इन्टरनेसनल एयरपोर्टका कुराहरू, त्यो सबै चारवटा चिजमा आधारित हुन्छ कि। त्यसले गर्दाखेरि पोलिसीमा कति राम्रा पोलिसी हुँदा हुँदा पनि इम्प्लिमेन्ट नभएका कुराहरू, कति वित्तीय क्षेत्रलाई पनि अब सुधार गर्नुपर्ने, कर प्रणालीलाई पनि सुधार गर्नुपर्ने हामीले देखिरहेका छौँ होइन। र कति कुराहरू चाहिँ राम्रा कुरा कार्यान्वयन नभएको कुराहरू पनि छ, त्यसलाई कार्यान्वयन गराउनको लागि चाहिँ सरकार चाहिँ एकदमै छिटो लाग्नुपर्छ भन्ने कुरामा चाहिँ महासङ्घले पनि बेला बेलामा सरकारसँग पहल गर्ने, सरकारसँग कुरा गर्ने र हामीले घचघचाइ चाहिँ रहेका छौँ होइन।
अनि जस्तै अहिले दिदीले करको कुरा पनि गर्नुभयो नि, कर प्रणालीको कुरामा अब हजुरहरूले अलिकति असहमति जनाइरहेको विषय छ नि त।
र
अनि यसमा चाहिँ के देखिया छ भने अब अहिले उद्योग वाणिज्य के अरे उद्योग मन्त्री नै अब उद्योग क्षेत्रको भए हुनाले उहाँलाई चाहिँ अब कहाँ कहाँ ल्याकिङ छ भन्ने कुरा सबै थाहा छ होइन। त्यसले गर्दाखेरि व्यवसायलाई एक खालको अप्ठ्यारो जस्तो परेको छ भन्ने कुरा पनि आएको छ नि। यसमा चाहिँ यहाँले के भन्नुहुन्छ?
होइन, यस्तो छ, अब जस्तै मन्त्रालयको पनि कोअर्डिनेसन, एउटा मन्त्रालयको अर्को मन्त्रालयको कोअर्डिनेसन हुनु पर्यो। अब एकद्वार प्रणाली भनेर अहिले सुरु भएको छ होइन, उद्योग मन्त्रालयमा चाहिँ एउटा चाहिँ इन्भेस्टमेन्ट बोर्डमा छ, त्यसलाई चाहिँ अब कार्यान्वयन हुनु पर्यो कि छिटो होइन। अस्ति भर्खर त्यो सुरु भएको हो एकद्वार प्रणाली, त्यो एकदम राम्रो कुरा हो कि, तर त्यसलाई हामीले राम्रोसँग कार्यान्वयन पक्षबाट अगाडि लग्यो भने झन्झटिलो प्रक्रियाहरू 10वटा मन्त्रालय चार्नु पर्दैन नि त, चाहे स्वदेशी होस् या विदेशी लगानीकर्ताहरूलाई होइन। यस्ता कुराहरूमा चाहिँ सुधार गर्दै जानुपर्छ। अब अस्ति भर्खर हाम्रो बजेट आएको छ, बजेटमा उत्पादनमूलक उद्योग 2 दर्जन जति उत्पादनमूलक उद्योगलाई चाहिँ प्रोत्साहन दिने भनेको छ होइन। र आफूमै सक्षम भइसकेको उद्योगहरू जुन छ नेपालमा भएको त्यसलाई चाहिँ प्रोटेक्ट गर्नुपर्छ भन्ने जुन धारणा आएको छ त्यो राम्रो छ कि, तर त्यसको लिङ्केज केमा हुन्छ भने हाम्रो मौद्रिक नीतिमा हुन्छ। मौद्रिक नीतिले कसरी त्यसलाई लिङ्केज गर्छ भनेर। त्यसकारण यी कुराहरू जुन राम्रा कुराहरू आएको छन् त्यसलाई कार्यान्वयन गर्नुपर्छ भन्ने कुरामा चाहिँ जोड दिनुपर्छ कि हामीले।
अनि अब जस्तै अहिले पछिल्लो समय जसरी भारतबाट आएको त्यो फलफुल होइन, अनि त्यसपछि तरकारी जाने कुराहरूमा चाहिँ विषादी परीक्षण गरेर मात्रै ल्याउनुपर्छ भन्ने विषयमा चाहिँ पछि फेरि अब उसले के अरे मन्त्री परिषदले अब त्यो कुरालाई सच्यायो होइन, यहाँहरूको चाहिँ आधिकारिक धारणा के थियो त्यो?
अनि यस्तो छ, हामीसँग क्वारेन्टाइन चेक गर्ने, ल्याब टेस्टिङ गर्ने हामीले आफैले बनाउनुपर्छ भन्ने कुरामा त उद्योग वाणिज्य सङ्घ पहिलादेखि नै बोलिरहेको छ कि, किनभने हामी कहाँबाट भनौँ न अब जडीबुटीहरू जान्छ कति, झन् नेपालगञ्जको कुरा गर्दाखेरि त्यो क्षेत्र नै जडीबुटीको होइन, अनि हामीसँग टेस्टिङ ल्याबहरू नभएकोले गर्दाखेरि बाहिर धेरै टाढा टाढा जानुपर्ने होइन, यसरी त्यो सुविधा हुनु पर्यो कि। त्यस कारणले चाहिँ बरु निजी क्षेत्रसँग मिलेर टेस्टिङ ल्याबहरू पनि खोल्नु पर्यो नि त होइन, टेस्टिङ ल्याबहरूको चाहिँ व्यवस्था।
त्यति बेला जस्तै निर्णय गर्नुभन्दा अगाडि मन्त्री परिषदले निर्णय गर्नुभन्दा अगाडि यहाँहरूसँग छलफल भएको, कोर्डिनेसन भएको त्यस्तो अवस्था थिएन, किनभने यो त विरोध भयो होइन, पछि फेरि फिर्ता पनि लिनुपर्ने अवस्था आयो।
अनि यस्तो छ कि त्यस कारण हामीसँग टेस्टिङ ल्याब हुनु पर्यो नि त। ल्याब नभएसम्म हामीले कसरी यो विषादी हो यो विषादी होइन भन्न सकिन्छ होइन। त्यस टेस्टिङ ल्याबको व्यवस्था हामीले आफ्नो बर्डरमा चाहिँ बरु निजी क्षेत्रहरूसँग मिलेर टेस्टिङ ल्याबहरू राखौँ, तरकारीको लागि हुन सक्ला या चाहिँ के अरे अरू थुप्रै कुराहरूको लागि चाहिँ यो चाहिन्छ कि यो जबसम्म हामीले हुँदैन त्यो चाहिँ हामीले थर्ड कन्ट्रीबाट आउने या हामीबाट जाने कुराहरूलाई चाहिँ जस्तो अरू अरू ठाउँमा चाहिँ टेस्टिङ ल्याबहरू छ नि त होइन, त्यो ल्याबहरूको व्यवस्थाहरू नेपाल सरकारले आफै गर्नु पर्यो नि त।
भनेपछि त्योभन्दा पहिले नै निर्णय नगर्दा हुन्थ्यो भन्ने यहाँको कुरा हो। जस्तै ल्याबहरू नहुँदै अब सरकारले चाहिँ यसरी अब परीक्षण गर्नुपर्छ।
होइन, ल्याब राख्नुपर्छ कि आफूले ल्याबहरू राख्नुपर्छ होइन।
हजुर
त्यसले गर्दाखेरि त्यसको मात्रै कुरा होइन, हरेक कुरा जुन हामी एक्सपोर्ट गर्छौँ इम्पोर्ट गर्छौँ होइन, त्यो ल्याब भयो भने चाहिँ व्यापारी र उद्यमीहरूलाई चाहिँ सजिलो हुन्छ कि आफ्नो कुरालाई एक्सपोर्ट र इम्पोर्ट गर्न। त्यसको व्यवस्था गर्नको लागि सरकारले अगाडि बढ्नु पर्यो। उद्योग वाणिज्य महासङ्घले पनि सधैँ भनिरहेछौँ होइन कि निजी क्षेत्रसँग मिलेर चाहिँ यस्ता व्यवस्थाहरू गर्नुपर्छ भनेर, क्वारेन्टाइन टेस्टिङ भयो, त्यो टेस्टिङ, ल्याब टेस्टिङहरूको कुराहरू।
दिदी, भर्खरै हजुर एउटा अन्तर्राष्ट्रिय फोरममा वैदेशिक मामला अध्ययन प्रतिष्ठानमा पनि एउटा मेम्बरको रूपमा हुनुहुन्छ होइन, त्यो हुँदा चाहिँ नेपाललाई के फाइदा हुन्छ?
यसमा चाहिँ खास गरी यो परराष्ट्र मन्त्रीको अन्तर्गत हो होइन, र यसमा चाहिँ कसरी हामीले चाहिँ इकोनोमिक डिप्लोमेसी भन्छ नि, हुन्छ नि, आर्थिक कूटनीतिमा चाहिँ कसरी कार्य गर्न सकिन्छ देश विदेशमा भन्ने कुरामा चाहिँ यसले ठुलो सहयोग पुग्छ कि। किनभने अब भनेको हामी खालि पोलिटिक्स होइन, कसरी आफ्नो ट्रेडलाई, आफ्नो बिजनेसलाई, आफ्नो टुरिज्म सेक्टर भयो, ट्रेड सेक्टर भयो, इन्भेस्टमेन्ट सेक्टरलाई बढाउनको लागि विदेशीहरूसँग चाहिँ कसरी हामीले चाहिँ एउटा पहल गर्ने भन्ने कुरामा चाहिँ यसले राम्रो फोरम हो। त्यसमा अस्ति भर्खर पनि एउटा कार्यक्रम भएको थियो आर्थिक कूटनीतिकमा चाहिँ बाहिर बसेका नेपालीहरू या चाहिँ विदेशी जुन एम्बेसडर्सहरू छ उहाँहरूले चाहिँ कसरी आफ्नो देशलाई चाहिँ लाई अझ इकोनोमिक रूपले चाहिँ भाइब्रेन्ट बनाउने भन्ने कुराहरू यसमा चाहिँ यसले ठुलो मद्दत गर्दो रहेछ कि।
अहिलेसम्म त्यस्तो केही इस्युहरू उठाइसक्नु भएको छ?
इस्युज भनेको अहिले भर्खर अब अस्ति भर्खर एउटा कार्यक्रम भएको थियो, विदेशको पनि आउनुभएको थियो एम्बेसडर्सहरू, नेपालीहरू जुन बसेको छ बाहिरका एनआरएनहरू, र उनीहरूले चाहिँ आफ्नो देशलाई कसरी इकोनोमिक सेक्टरमा चाहिँ नेटवर्क गर्न सकिन्छ र हाम्रो नेपाली राजदूत भएर बाहिर जानुहुन्छ उहाँले चाहिँ पहिला खालि एउटा पोलिटिकली या डिप्लोमेसी मात्रै मिलाउने कुरा हुन्थ्यो भने अहिले चाहिँ आफ्नो देशमा भएका जुन भनौँ न उद्योग क्षेत्रमा, इन्भेस्टमेन्ट सेक्टरमा, त्यसपछि पर्यटन क्षेत्रमा होइन, त्यस्तै गरेर अब ट्रेडिङ सेक्टरमा के गर्न सकिन्छ त्यसलाई अझ आर्थिक समृद्ध जुन हामी भन्छौँ नि समृद्धिलाई अझ जोड दिनमा यसले मद्दत पुर्याउँछ।
यो चाहिँ नेपालको तर्फबाट हजुर पहिलो पटक प्रतिनिधि हुनुभयो कि योभन्दा अगाडि पनि यस्तो खालको फोरम?
होइन, यो त नेपाल परराष्ट्र मन्त्रालय अन्तर्गतै हो।
हाम्रो छोटो निमन्त्रणालाई स्वीकार गरेर आफ्नो महत्त्वपूर्ण कुरा राखिदिनु भयो दिदीलाई धेरै धेरै धन्यवाद।
मलाई पनि आज यहाँ बोलाउनु भयो, त्यसको लागि यहाँहरूलाई धन्यवाद।